अमेरिकी बहुराष्ट्रिय प्रविधि कम्पनी अल्फाबेटको सहायक कम्पनी गुगललाई युरोपेली संघको सर्वोच्च अदालतबाट ठूलो झट्का लागेको छ। सर्वोच्च अदालतका सल्लाहकारले गुगललाई झण्डै 4 अर्ब 10 करोड युरो जरिवाना तिराउने फैसलालाई समर्थन गरेका छन्। प्रतिस्पर्धा मिचेको भन्दै आफूमाथि लगाएको यो जरिवानाको विरुद्ध गुगलले अपिल गरेको थियो। गुगलमाथि प्रतिद्वन्द्वी कम्पनीहरूलाई दबाउन एन्ड्रोइड प्रयोग गरेको आरोप छ। प्रतिस्पर्धीलाई ब्लक गर्न गुगलले एन्ड्रोइड मोबाइल अपरेटिङ सिस्टमको दुरुपयोग गरेको 7 वर्ष अघि युरोपेली आयोगले आफ्नो फैसलामा भनेको थियो। 2022मा तल्लो ट्रिब्युनलले ईयूको खोजलाई समर्थन गरेर जरिवानाको आकार भने 2 अर्ब 34 करोड युरोबाट घटाएर 4 अर्ब 10 करोड युरोमा झारेको थियो। गुगलले सर्वोच्च अदालतमा यो निर्णयलाई चुनौती दिएको छ।